ओके, गुड इभिनिङ सबैलाई।
Good evening sir.
Good evening.
Okay, ठिक छ, ठिक छ। लाइट आइरहेको छ है सबैकोमा? छ है लाइट? है लाइट।
नमस्कार यो सर।
ओके ओके, नमस्ते। ल लाइट चाहिँ गइरहेछ यताउति है, त्यो भएर चाहिँ बिचमा प्रब्लम हुन्छ, समस्या भइरहेछ हिजोदेखि।
सर, काठमाडौँमा त अझै
ल ल, यहाँ त्यस्तै भइरहेछ यहाँ।
धेरै लाइट बत्ती गइहालेको छ सर। हिजो क्लास भएन सर?
भोलि बतास।
हिजो तिमीहरूको त केही पनि भयो, दुई एउटा पछि भयो कि भएन? म्याथको भएन क्या हो?
एउटा मात्रै भयो सर।
हिजो तपाईँ पढाउनु भयो सर?
एउटा मात्र भयो। यस यस, आधा मैले भने अनि त्यसपछि त हुँदै भएन। ल ल, ठिकै छ।
सर डेरिभेटिभको होमवर्क चेक भइसकेको छ सर?
अब सुरु गर्छु। यस,
डेरिभेटिभको होमवर्क चेक भइसकेको छ
त्यो कुरा गरिरहेको छ यार।
ए त्यस्तो त भएको छैन होइन अहिले त। ल ल, ठिकै छ। अब सुरु गरौँ त होइन, कहाँ पुगेका छौँ हिजो हेर त।
बायोडाइभर्सिटीको छ सर।
हिजो सर लाइन गएको थियो सर, लाइन आज यतातिर गएको सर।
के फङ्गी पढिरह हो?
इक्जाम्पल्समा।
हजुर,
फङ्गीको इक्जाम्पल्समा।
तपाईँको प्रब्लम थियो सर, हावा हुरी बतासले लाइन काट्यो।
त्यही भइरहेछ, हुरी बतास चलिरहेछ, टेन्सन छ। ल ल, ठिकै छ। अब बिचमा त्यो लाइट गयो भने बुझ्नु होला, ठिक छ?
Yes sir.
Sir? एकछिन तल लिनु न, स्क्रिनसट लिन्छु सर।
सर स्क्वायर नोट
हिजोको क्लासको सर,
ए ल, ओके ओके, ल फटाफट
पठाइदिनु न सर।
हिजोको क्लासदेखि स्टार्ट गर्नु न सर, यो लिइहाल्छु कि स्क्रिनसट।
गरिहाल। ए ल, सो हिजो हामीले यहीँबाट सुरु गरेको हेर, फङ्गी भनेर भनेका थियौँ। फङ्गीको अर्को नाम माइकोटा हुन्छ भनेका थियौँ र फङ्गीको बारेमा स्टडी गर्नु पर्यो भने माइकोलोजी भनेका थियौँ, ठिक छ।
माथि गर्नु सर। माइकोलोजी भन्नु।
मोड अफ न्युट्रिसनको कुरा गऱ्यौँ भने प्यारासाइटिकको कुरा गरेका थियौँ, हेट्रोट्रपिक हुन्छ भनेका थियौँ र सेप्रोफाइटिक हुन्छ कुरा गरेका थियौँ।
यस सर। स्पोरोफाइटिक।
अनि एउटा क्वेसन राखेको थिएँ मैले तल कि अटोट्रपिक, प्यारासाइटिक, हेट्रोट्रपिक दुइटै हुन्छ भन्ने कुरा आयो, माथिकै कुराको डिस्क्राइब छ। अनि सेलवाल भन्छ पोलिसेक्राइड काइटिन र फङ्गल सेलुलोजले बनेको हुन्छ, यो भित्र पनि होइन। सो काइटिनकोले चाहिँ यसको सेलवाल बनेको छ, त्यति कुरा गरेको।
सर एकचोटि फेरि हेर्नु भिडियो कल।
र फुडको स्टोरेज जुनको हुन्छ त्यो ग्लाइकोजेनको फर्ममा हुन्छ या ओइल ग्लोब्युलको रूपमा खाना स्टोर भएर बसेको हुन्छ। भेजिटेटिभ बडी चाहिँ थ्यालोइड हुन्छ भनेका थियौँ। र त्यसपछि हामीले एउटा स्ट्रक्चर बनाएको थियौँ यहाँ, जसको नाम के थियो बाबुहरू भन त? हाइफी भन्छ। के भन्छ? हाइफी भन्छ।
हाइफी।
यो चाहिँ देख्ने बेला लामो हुन्छ, यसमा ब्रान्चिङहरू भएको हुनाले ब्रान्च्ड हो, देख्ने बेला एउटा फिलामेन्ट जस्तो देखिन्छ, त्यस कारणले long branched filamentous structure of फङ्गीलाई hyphae भनेका थियौँ। र धेरै हाइफी मिलेर माइसेलियम बनेको थियो है। यति कुराहरू गरे। र माइसेलियम कसैले सोध्यो भने फङ्गीको प्लान्ट बडीलाई के भन्छ भनेर भनेको छ भने मैले भनेको थिएँ माइसेलियम भन्नु होला। र जुन फङ्गी छ अनि यसको बडी चाहिँ ह्याप्लोइड कन्डिसनमा हुन्छ कुरा गरेको थिएँ। र Fungi भनेको धेरै सेलले मिलेर बनेको हुनाले मल्टिसेलुलर युक्यारियोटिक हुन्छ।
Mycelium.
र यो युनिसेलुलर फङ्गी सोध्यो भने आन्सर दिनु होला भनेको थिएँ, इस्ट दिनुहोस् भनेको थिएँ। सो युनिसेलुलर हुन्छ। त्यस्तै गरेर इस्टको साइन्टिफिक नेम के हो भनेर सोद्धा स्याकेरोमाइसिस सेरेभिजियाई हो भन्ने। अनि त्यसै गरेर यो फङ्गी, एउटा फङ्गीको नाम छ पेनिसिलियम नोटाटम भन्ने, यसै फङ्गीबाट एउटा मेडिसिन निकाल्न सकिन्छ जसलाई पेनिसिलिन भनिन्छ र यसलाई क्विन अफ मेडिसिन भन्छ भनेको थिएँ। र कुन फङ्गीलाई ब्रेड अर पिन माउल्ड भनेर सोधेको थियो, राइजोपस भन्छ। अनि बेकरीमा युज हुने भने नि इस्ट भन्ने हो। र तल मैले केही इक्जाम्पल राखेको थिएँ, मसरुम भयो, न्युरोस्पोरा भयो, पिङ्क माउल्ड, राइजोपस, एग्यारिकस क्याम्पेस्ट्रिस, जसलाई इडिबल इक्जाममा आयो भने कुन मसरुम चाहिँ खान योग्य छ, इडिबल छ भन्यो भने आन्सर के हुन्छ त? एग्यारिकस क्याम्पेस्ट्रिस।
ग्यारिकस।
यहाँसम्म ठिक छ, अगाडि बढौँ।
Yes sir.
Yes sir.
Okay, अर्को एउटा मैले क्वेसन राखेँ एउटा, फेरि तिमीहरू चाहिँ कति बुझेको छौ हेरौँ। म यहाँ गर्छु है। अब चाहिँ सबैले स्क्रिनसट लिइसकेको होला है।
यस,
अलिक तल गर्नु न सर।
एउटा
लेखेन अहिलेसम्म बाबु?
लास्ट लास्ट मात्रै
एउटाको लिनु चाहिँ तलको हो, भइहाल्यो।
ल ल, फटाफट गरिहाल।
भयो सर, भयो सर, भयो।
ल ओके, यहाँ नयाँ पेजबाट सुरु गर्छु भनेको। ल एउटा क्वेसन तिमीहरूलाई राखेँ। क्वेसन छ फङ्गी are, मैले लेखेँ एउटा क्वेसन चाहिँ, फङ्गी are always, अप्सनमा लेख एमा अटोट्रप्स, अप्सन बीमा लेख्छु हेटेरोट्रप्स, अप्सन सीमा लेखे सेप्रोफाइट्स, अप्सन डीमा राखे प्यारासाइट। हेटेरोट्रप्स है यो।
C number.
C number
ल भन त,
Saprophytic, sporophytic.
Saprophyte.
C number.
Saprophytic.
Yes, sir.
Saprophyte.
ल यहाँ हेर है, यसमा त्यसैले मैले तिमीहरू यही भन्छौ भनेर भनेको। ल हेर, सो यहाँ हेर, यस्तो हुन्छ हेर, फङ्गीहरू सबै फङ्गीहरू सेप्रोफाइट नहुन पनि सक्छन् के, कुनै कुनै फङ्गीहरू नन सेप्रोफाइट्स पनि हुन सक्छन्। र मैले अर्को कुरा गरेँ, सबै फङ्गीहरू प्यारासाइट नहुन पनि सक्छन् र अटोट्रप्स हुने त चान्सै छैन, चान्सै छैन यहाँ त। यो दुईटा चान्स थियो, तर यसमध्ये पनि म्याक्सिमम हुन्छ, तर केही यस्तो फङ्गीहरू हुन्छ जुन सेप्रोफाइट हुँदैन के। तर विचार गर त, फङ्गीले आफ्नो खाना आफै बनाउन सक्छ त कुनै पनि फङ्गीले हालतमा?
सक्दैन।
सक्दैन।
सक्दैन। त्यसैले हेट्रोट्रप्स भनेको त जहिले नि जुनसुकै फङ्गी भए पनि त हेट्रोट्रप्स त्यही हुन्छ नि, होइन?
Yes sir.
Yes, sir.
ये त्यो भएको हुनाले आन्सर के हो हेर त, हेट्रोट्रप्स।
Okay sir.
यस, के बुझ्ने भन्दा every fungi will not be saprophyte or parasitic, but all the fungus are always heterotroph. ठिक छ कि फङ्गीहरू सबै सेप्रोफाइट नहुन सक्छ, प्यारासाइट नहुन सक्छ, तर सबै फङ्गीहरू हेट्रोट्रफ चाहिँ हुनै पर्छ। ठिक छ। ल, र मलाई बताऊ, फङ्गीहरू हेट्रोफाइट थ्यालो हो कि ब्रायो हो कि के हो?
Yes, sir.
यसमा बडी थ्यालोइड बडी पाउँछ कि एउटा वेल डेभलप बडी पाउँछ?
Thalloid body.
Hello.
थ्यालोइड body. त्यसैले याद गर्नु, थ्यालोइड बडी जुन छ नि, यो कहाँ कहाँ पढाएको थियो तिमीहरूले, याद छ तिमीहरूलाई?
ए सर, ब्रायोफाइटामा पनि पढाएको छु, एल्गीमा।
एल्गीमा र केही हदसम्म एल्गी भन्दा त एडभान्स नै थियो, तैपनि ब्रायोफाइटा भनेको थियो हामीले, तर एल्गी भन्दा चाहिँ एडभान्स। त्यसपछि हामीले फङ्गीको कुरा गऱ्यौँ बाबु, त्यसपछि एउटा लाइकेन भन्ने त यो चारवटा इक्जाम्पल घोकिहाल। यो चारवटामा कुन बडी हुन्छ हमेसा? थ्यालोइड बडी, थ्यालोइड बडी भएको। सो फङ्गी पनि के हो भन्यो भने के भन्न सक्छौ? थ्यालोइड बडी। ठिक छ, ओके।
थ्यालोइड बडी।
अर्को यो कुरा अब ओके, अब हामी एउटा कुरा अर्को एउटा इम्पोर्टेन्टको कुरा गरौँ। लाइकेनको कुरा आयो, फेरि म लाइकेन भने तिमीहरूलाई यो पनि सोधेको छ कि लाइकेन के हो बाबुहरू भन त? सिम्बायोटिक एसोसिएसन, अस्ति पनि पढेको
हो सर।
Yes sir.
Symbiotic association, एक बिना अर्को अधुरो छ यहाँ।
Between
हो, फङ्गी र एल्गीबाट बन्यो।
Symbiotic association between algae and fungi है, यो दुईटाको के हो त?
fungi.
सिम्बायोटिक एसोसिएसनलाई के भन्छ? लाइकेन एउटा हो, लाइकेन एउटा आफैमा प्लान्ट बडी हो जुन दुईटै चिजले मिलेर बनेको हुन्छ, एल्गी र fungi. Means these are both are the partners of what? Lichen है। लाइकेन बनाउने यो दुईटा एक आपसका के हुन् त? पार्टनरहरू हुन् है। र एउटा कुरा याद, यो त धेरैचोटि सोधेको छ, तिमीहरूले पनि सुनेको होला, फर्मेन्टेसन गर्ने बेला इस्ट एउटा इन्जाइम चाहिन्छ, कुन इन्जाइम चाहिन्छ भन त?
इन्जाइम।
यस, कुनै चिज फर्मेन्टेसन गर्नु पर्यो है, फर्मेन्टेसन गर्नु पर्यो, जुन हामी रक्सी बनाउँछौँ, याद छ तिमीहरूलाई, माल्टोजबाट सुक्रोजबाट जुन रक्सी बन्छ इथेनल, त्यो बेला एउटा इन्जाइम चाहिन्छ, त्यो इन्जाइम हाल्यो भने मात्र रक्सी बन्छ। What is that enzyme? That enzyme name is zymase.
Zymase.
What enzyme name के हो त? Zymase.
Zymase.
Yes, so zymase is the enzyme.
Zymase.
What? Zymase is the enzyme that is used in fermentation. कुनै सुक्रोज या माल्टोज या कुनै हामीले माल्ट भन्ने एउटा प्रडक्ट हुन्छ, यदि त्यसलाई अल्कोहलमा कन्भर्ट गर्नु पर्यो, that is इथेनलमा कन्भर्ट गर्नु पर्यो भने एउटा इन्जाइमको आवश्यकता पर्छ, जसको नाम के हो त बाबु? जाइमेज हो।
Zymase.
सो त्यो
लेख्नु न सर।
Zymase.
जाइमेजको सिक्रेसन गर्ने काम पनि कसले गर्छ
Fungi.
फङ्गीले।
भन त? इस्टले बाबु। फङ्गी त फङ्गी हो, and that special name of that fungi is unicellular fungus, that is yeast.
Yeast.
East.
Yes, so इस्टले चाहिँ याद राख्नु, यो कुरा हमेसा याद राख कि जुन फर्मेन्टेसन दुई किसिमले क्वेसन सोध्न सक्छ। मैले फेरि एउटा क्वेसन यसमा के थपेँ भन्दा दुई किसिमले फर्मेन्टेसन गर्दा चाहिने फङ्गस कुन हो? फर्मेन्टेसन फर्मेन्टेसन गर्दा चाहिने फङ्गस
चाहिने पाइने लेखाएको छ।
हो? चाहिने है, यो यता पाइने भएको छ, च हो यो चाहिने फङ्गस कुन हो?
यीस्ट।
इस्ट।
यस। र यो तिमीहरूलाई थाहा छ इस्टको अर्को नाम बेकर्स इस्ट पनि भन्छ, याद गर्नु यो पनि। बेकरीको बेकर्स इस्ट किन भनेको बेकरी इन्डस्ट्रीमा युज हुने भएको हुनाले यसको नाम के भएको हो त?
Baker सोडाहरूमा पनि युज हुन्छ यो।
Bakers yeast. यस। अनि डोहरू बनाउनु पर्यो धेरै किसिमको होइन, बडापाव भन्छ नि होइन, डोहरू बनाउनु पर्यो। अनि त्यस्तो किसिमको प्रडक्टहरूमा पनि हेर इस्ट मिसाएको हुन्छ है केही हदसम्म।
Yes sir.
यो कुरा याद गर्ने दिमागमा मजाले।
सर, केकहरू बनाउनमा सर रेडिमेडको
अर्को एउटा सोधिरहेको हुन्छ। यस
केकहरू बनाउँछ नि रेडिमेड जस्तै, त्यसमा पनि बेकरी युज भएको हुन्छ नि।
यस यस केकहरूमा केही बेकरी प्रडक्टहरू जति छ त्यसमा केही न केही हदसम्म इस्टको मिसावट देखिन्छ मजाले है।
सेलहरूमा पनि छ।
ल ओके। सो मलाई अर्को एउटा इम्पोर्टेन्ट यसको बारेमा के छ भन्दा यो पनि याद गर्ने, इस्ट जुन छ नि भिटामिन बी को सोर्स पनि हो, यो पनि सोधिरहेको हुन्छ।
एउटा अर्को क्वेसन थियो नि सर।
भिटामिन बी को सोर्स इस्ट कुन भिटामिनको सोर्स हो भन्छ? Yeast is a source of vitamin B है, भिटामिन बी। अनि बी को पनि मैले अस्ति कम्प्लेक्सहरू भनेको थिएँ, याद छ?
सर।
B1 हुन्छ, B2 हुन्छ, B3 हुन्छ, B6 हुन्छ, B9 हुन्छ, B12 हुन्छ है।
Yes, sir.
भिटामिनको पनि कम्प्लेक्सहरू हुन्छ है। सो भिटामिन B2 अर्को नाम के हो त यसको? राइबोफ्लाभिन। यसको भिटामिन B2 को नाम के हो बाबुहरू? राइबोफ्लाभिन।
Filamin.
So इक्जाममा सोध्छ कि इस्टको सोर्स कुन हो भन्यो भने, इस्ट चाहिँ भिटामिन B2 को सोर्स कुन हो भन्यो भने के भन्ने? इस्ट।
इस्ट।
Yes sir.
यस, राइबोफ्लाभिनको भनेको पनि भिटामिन B2 को अर्को नाम हो र राइबोफ्लाभिनको सोर्स पनि के हो भन्यो भने आन्सर के नै हुन्छ? इस्ट नै हुन्छ।
Yeast हुन्छ।
so इस्टको बारेमा यति नलेज हुनु पर्यो कि इस्टले चाहिँ यस्तो यस्तो गर्छ। सो मेनली बेकर्स इस्ट भयो, फर्मेन्टेसनमा काम लाग्छ र बेकिङ इन्डस्ट्रीहरूमा हैन युज हुन्छ। ल भन त के भनिरहेछौ?
सर ब्रेडहरू चाहिँ हुन्छ धेरै दिन राखेपछि।
एउटा अर्को क्वेसन पनि थियो नि सर इस्टको।
हजुर हजुर, ल त ठिकै छ। यति कुराहरू चाहिँ यसको बारेमा सम्झ्यो भने बेटर हुन्छ। सो एकचोटि हामीलाई मलाई भन्दाउ कि फङ्गसको बडीलाई के भन्छ रे?
Thyroid.
थ्यालोइड त भयो, एउटा पर्टिकुलर नाम हुन्छ फङ्गसको मिलेर बनेको बडीलाई के भनेको थियौँ भर्खरै?
Hyphae.
Mycelium.
Mycelium. के रे?
Mycelium.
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 अनि Mycelium के मिलेर बनेको हुन्छ?
Mycelium.
हाइफी।
Hyphae.
IP.
Hyphae.
Hyphae.
अनि हाइफी कस्तो स्ट्रक्चर हो? फिलामेन्टस स्ट्रक्चर। कस्तो स्ट्रक्चर हो? फिलामेन्टस।
Filament.
Filament.
Filamentous.
यस, यति कुराहरू थाहा पायो भने सो यो हामी च्याप्टरको चाहिँ एन्ड गर्न सक्छौँ है। ल
Yes sir.
Sir, अल्कोहल बनाउनमा पनि यीस्टको काम लाग्छ।
हजुर, यस बाबु, किनभने हामीले भनिसक्यौँ सुक्रोज हुन्छ। हेर बाबु, C12H22O11 भन्ने एउटा कम्पाउन्ड हुन्छ सुक्रोज। पछि यो सुक्रोजलाई अन्तिममा हामी इथेनलमा कन्भर्ट गर्न खोज्छौँ, त्यो बेला जरुरी इन्जाइम चाहिन्छ।
Glucose, sucrose. Yes sir.
हेर, त्यो इन्जाइम इस्टले दिन्छ। इस्टकै इन्जाइम जाइमेज भन्ने इन्जाइमले पछि गएर के बनाइदिन्छ बाबु? इथेनल बनाउने काम गर्छ। रक्सी बनाउने बेला पनि युज भइरहेछ। इस्टको त युज, इस्टले निकालेको इन्जाइमको काम भइरहेछ, ठिक छ। जस्तो अहिले सम्झिनको लागि भनेको त्यो भएको हुनाले अल्कोहल बनाउनु पर्यो भने पनि के नै युज हुँदो रहेछ त? इस्टले इन्जाइम निकाल्ने जाइमेज इन्जाइम। कुन इन्जाइम? जाइमेज। सो that रियाक्सनलाई फर्मेन्टेसन रियाक्सन भन्छ। के रियाक्सन भन्छ? फर्मेन्टेसन, दारू बनाउने रियाक्सन।
फर्मेन्टेसन रियाक्सन।
कुन रियाक्सन? दारू बनाउने रियाक्सन।
फर्मेन्टेसन।
तिमीहरूले पनि खाएको छ दारू?
होइन sir.
No sir.
दारू खान्छ? खाँदैन होला है,
No sir.
Yes sir.
नखाने है फेरि। ल ओके।
Sir होलीमा।
so यो च्याप्टरहरू चाहिँ हामीले सिद्ध्यौँ भनौँ न, लगभग लगभग एउटा राम्रो सर्फेसली कुरा भयो। सो अब एक दुई क्वेसनहरू पनि डिस्कस गरौँ त केही।
Yes.
गरौँ न सर।
ओके, किनभने हामीले इक्जाममा क्वेसनै आउने हो। सो डिस्कस गरौँ कति बुझेको छ। सो म चाहिँ एकचोटि बुक चाहिँ युज गर्न अब तिमीहरूलाई चाहिँ क्वेसनको लागि भन्छु, तिमीहरू चाहिँ बिना आन्सर नहेरिकन है, कसले चाहिँ विदाउट एनी काइन्ड अफ होइन त्यो जाल झेल नगरिकन आन्सर दिने कोसिस गर है, नहेरिकन कति सक्छौ तिमीहरूले।
Okay.
ल हेरौँ, म क्वेसन सोध्छु, अप्सन नि भन्छु, तिमीहरूको सबैले चाहिँ आन्सर सही भन्नु पर्यो। ल मलाई भन, टेरिडोफाइटालाई के पनि भनिन्छ? अप्सनमा छ cryptogam, vascular cryptogam, diploid saprophyte, phanerogam.
Vascular crypto.
Vascular cryptogam.
Very good बाबु, भेस्कुलर सबैले बुझिरहेछ? यस, भेस्कुलर किन भनेको सबैले थाहा छ है, जाइलम
Yes sir.
Xylem.
Phloem छ त्यसैले भेस्कुलर भन्यो। क्रिप्टोगेम हो किनभने फ्लावरिङ प्लान्ट हुँदैन, नन फ्लावरिङ प्लान्ट हो है। अनि क्रिप्टोगेम भन्ने बित्तिकै त अरू पनि त आउँछ नि होइन? क्रिप्टोगेम भन्नाले के पनि आउँछ भन त?
Sir यो
यदि आन्सर क्रिप्टोगेम भएको भए त अब त्यहाँ एल्गी ब्रायोफाइटा पनि त आउला नि होइन? क्रिप्टोगेम त हो नि।
Yes sir.
तर भेस्कुलर टेरिडोफाइटा भन्ने बित्तिकै अगाडि क्रिप्टोगेमको अगाडि के लाउनु पर्छ? भास्कुलर क्रिप्टोगेम। अप्सनमा झुकिन्छ, क्रिप्टो देख्छ अनि मान्छेले हालिदिन्छ क्रिप्टोमा। सो अप्सन चारवटा राम्ररी पढ्यो भने मात्र आन्सर टिक लगाउने है। ल अर्को क्वेसन छ हेर, fern plant is a haploid gametophyte, diploid gametophyte, diploid saprophyte, phanerogams. Diploid sporophyte भन, स्पोरोफाइट, सेप्रोफाइट होइन है, अप्सनमा स्पोरोफाइट हो त्यो, स्पोरोफाइट भनौ। त्यो मलाई बताऊ टेरिडोफाइटामा कुन बडी थियो? स्पोरोफाइटिक बडी थियो कि ग्यामेटोफाइटिक बडी? टेरिडोफाइटाको कुरा भइरहेछ।
Sporophytic.
Sporophytic.
Okay, very good. मैले त्यही भनेको, तिमीहरूले लेखेको होला नि, लेखेको छैन यो क्वेसन, लेखेको छैन यस्तो स्पोरोफाइटिक भनेर
सर।
लेखेको होला है, सबै लेखेको होला। ल ठिकै छ। सो याद गर्ने, टेरिडोफाइटा भनेको डिप्लोइड प्लान्ट स्पोरोफाइटिक कन्डिसन हुन्छ, किनभने यहाँ रुट स्टेम लिभहरू देखिन थाल्छ र main plant body dominant phase कुन हुन्छ त? स्पोरोफाइटिक है। Sporophytic phase is the what? Dominant stage here. ठिक छ। ल अर्को सोधेको छ, botanical snake of plant kingdom are algae, bryophyta, pteridophyta, gymnosperm.
के भन्नुभयो सर?
केही सक्दैन है यसमा।
Pteridophyta.
यस, Pteridophyta याद गर्ने।
Pteridophyta sir.
अनि अर्को सोधेको छ, the gametophytic body prothallus of the fern is bell shaped, heart shaped, kidney shaped, rod shaped.
Heart shape. Heart.
Very good,
गेमेटोफाइट।
Heart cell.
yes, heart shaped, मुटुको जस्तो हुन्छ।
Heart shape.
Heart shape, heart shape.
Good, heart shaped.
Yes sir.
Okay, which of the following plant group is known as vascular cryptogam? फेरि क्वेसन आयो, thallo, bryo, gymnos, pteridophyta.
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 Radio.
Pteridophyta.
Okay okay, अर्को क्वेसन छ, antibiotic penicillin is often considered as the queen of medicine which is obtained from protista, bacteria, fungi, algae.
Bacteria.
Fungi.
Fungi.
Bacteria.
अहिले भर्खरै पढेको नि नानी, भर्खरै पढेको नि, पेनिसिलियम नोटाटम।
फङ्गाईबाट।
माथि हेर त, माथि हेर, लेखेको छ।
Fungi.
यस, सो एन्टिबायोटिक याद गर्ने कहिले पनि पेनिसिलिन भन्ने मेडिसिन कहिले पनि केबाट निकालिन्छ त? फङ्गीबाट निकालिन्छ। That fungi name is what?
फङ्गीबाट।
Penicillium notatum.
Yes sir.
Penicillium notatum.
ये कहाँ ये च्याप्टर त पढाइदिएको।
अगाडिको वाला देखाउनु त।
Okay, अर्को छ। यस,
अगाडि पढाएको वाला।
okay, which of the following plant group is known as vascular cryptogam? कसलाई भनिन्छ भनेको? भ्यास्कुलर भनेको जाइलम फ्लोएम भएको, अनि क्रिप्टोगेम भनेको जसको फ्लावरै फुल्दैन, कुन होला? टेरिडोफाइटा है। टेरिडोफाइटामा जाइलम फ्लोएम हुन्छ अनि प्लान्ट पनि
Pteridophyta.
Pteridophyta.
Non flowering हुन्छ हो है। ल ओके, बाइनोमियल नोमेनक्लेचर भन्ने टर्म कसले दिनुभएको थियो? समस्या भएन यसमा त, थाहा होला। ओके, कार्लस लिनियस भनेको थियो है।
यिनीहरू Carlos.
आज पढाएको वाला देखाउनु त।
डब्लुएच विटेकरले 5 किङडम भनेको थियो।
Carolus Linnaeus.
Carolus Linnaeus two kingdom system दिएको भनेको है, लेखेको छैन केही पनि,
हजुर।
Third
just discuss गरिरहेछौँ है। ओके, डिस्कस सुन्दै जाऊ न, सुन्दै जाऊ, पढेकै कुराहरू हो, म जस्ट रिभिज किनभने पढिसकेको कुरा हो नि त, बारम्बार भन्दैन, ठिक छ।
Yes sir.
ल okay, scientific name of mustard is Homo sapiens, Rana tigrina, Brassica campestris.
Yes sir. Yes sir.
sir C.
Brassica campestris.
Brassica.
Brassica campestris. अब सबैलाई थाहा छ होमोसेपियन्स भने तपाईँ नै भयो होइन, अनि राना
Yes sir.
Human being.
टिग्रिना भनेको फ्रग नै भइहाल्यो है।
Frog.
ल okay, Chlamydomonas belongs to fungi,
Yes.
Algae.
protozoa, algae, bryophyta.
Algae.
Algae.
Sir के भन्नुभयो?
Algae sir. Algae.
यस्तो हुन्छ हेर, क्लेमिडोमोनास यसरी यसरी फ्ल्याजेला निस्किन्छ, फङ्गी हो एउटा, एउटा
किन सर?
क्ल्यामाइडोमोनास।
रड सेप जस्तो, अनि फङ्गाई यसरी चाहिँ दुईटा फ्ल्याजेला निस्केको हुन्छ। त्यसैले क्ल्यामिडोमोनास कस्तो हुन्छ भनेको दुईटा फ्ल्याजेला भयो भने कुन कन्डिसन भन्छ? बाइफ्ल्याजिलेटेड।
Brassica.
यस, सो याद गर्ने क्लेमिडोमोनास के भित्र पर्छ?
Brassica campestre.
Algae भित्र।
कहाँ? एल्गी भित्र नि,
एल्गी हो।
पढिसकेको छ नि एल्गीमा, हेर त।
Yes, sir.
Sir,
यस, ओके,
कप टाइप स्ट्रक्चर हुन्छ यसको।
हजुर, यो यस्तो हेर, यो यस्तो यसरी चाहिँ बाहिर निकल्छ कि, यसरी चाहिँ यसरी जुङ्गाहरू जस्तै निस्केको हुन्छ, दुईटा निस्किन्छ, फ्ल्याजेला भन्छ। त्यसैले कस्तो फ्ल्याजेला भनेर सोध्यो भने बाइफ्ल्याजिलेटेड कन्डिसन भन्छ है।
Excuse me sir, excuse me sir.
त्यो जस्ट मैले भन्न खोजेको क्लेमिडोमोनास देख्ने बेला दुईवटा फ्ल्याजेला बाहिर निस्केको हुन्छ र कन्डिसन के भइदिन्छ? बाइफ्ल्याजिलेटेड। ल, सो अर्को छ तलको मध्ये कुन मेम्बर होइन ब्रायोफाइटाको भन्छ हेर, कुन होइन?
Sir,
Which of the following are not the member of bryophyte? Creeping pine, hornwort, horsetail अनि चाहिँ क्लब मसेस भनेर चाहिँ सोधेको छ।
first tail.
Horsetail.
Okay, यो चाहिँ यहाँ हेर कुन मेम्बर होइन रे हर्सटेल के को हो त?
Creeping pine.
टेरिडोफाइटाको होइन?
हो।
यस, सो यो क्वेसनमा हेर क्लब मस भनेको पनि हेर सेलाजिनेला, यो पनि हाम्रो क्लब मस सेलाजिनेला पनि हाम्रो टेरिडोफाइटा हो।
Yes, sir.
क्वेसन चाहिँ हल्का यो रङ जस्तो लाग्यो मलाई है, यो किनभने क्वेसनमा दुईटा दुईटा अप्सन मिलिरहेछ।
Sir.
सो यो क्वेसन चाहिँ तिमीहरूले चाहिँ
Yes, sir.
Sir.
Leave गर्दा पनि हुन्छ है, यो क्वेसन लिभ गर्दा नि हुन्छ, क्वेसन चाहिँ मिलेको छैन, दुईटा
Yes, sir.
Creeping pine कसमा हुन्छ?
अप्सन सेम सेम दिएको छ। यस, यो क्रिपिङ पाइन जिम्नोस्पर्मको कुरा गरेको है, पाइनको कुरा,
क्रिपिङ पाइन कस?
जिम्नोस्पर्म पाइन भन्ने बित्तिकै जिम्नोस्पर्म। त्यो अप्सनमा चाहिँ मिलेको छैन यो, सो यो चाहिँ मिलाउनु होला। यो which of the following is the member of Bryophyta भन्दा भए बरु म भन्थेँ हर्नवर्ट हुन्थ्यो है। अरू त यहाँ हेर, अरू त टेरिडोफाइटाको मेम्बर दिएको छ, एउटा मात्र हर्नवर्ट ब्रायोफाइटा। सो not काट्यो भने मिल्छ होला। Which of the following is the member of Bryophyta भन्ने मिल्छ होला है। Which of the following is the member of Bryophyta, hornwort भइहाल्यो। अरू त क्लब मसेस भने बुझ्छ, हामीले अस्ति हिजो पढेको थियो सेलाजिनेला, याद छ?
Bryophyta.
यस, ओके। त्यो भएको हुनाले अहिलेको लागि यो क्वेसन चाहिँ 10लाई चाहिँ गोलो लगाऊ। यो चाहिँ धेरै ऊ चाहिँ खासै चाहिँ क्वेसन बनेको छैन, रङ प्याटर्नमा छ है, क्वेसन
11.
सञ्जीवनी बुट्टी
Page number,
अप्सन मिलेको छैन।
होइन सर, सेलिजाको मतलब।
ल,
पेज नम्बर कति हो सर?
यो चाहिँ तपाईँहरूको क्वेसनहरू गरेर आएको थियो त्यसैको च्याप्टरको लगभग कुन च्याप्टर, पेज नम्बर 144 मा हेर त छ कि?
सर,
हजुर,
पाइन र क्रिपिङ पाइनमा के फरक?
अनि यहाँ हेर मैले भन त,
ये त
पाइन र क्रिपिङ पाइनमा के फरक?
यो क्रिपिङ पाइन भनेको पाइन हो होइन, यो चाहिँ ग्राउन्डमा चाहिँ क्रिप गरेर ग्रो गर्छ भनेको, क्रिपिङ भने बुझ्छ नि, झुकेर ग्राउन्डहरूमा हो।
Yes sir.
त्यो अप्सनमा त्यो भएर यो पनि जिम्नोस्पर्म। क्लब मस भने हिजो मात्र पढेको याद छ, सेलाजिनेला भनेको थियो नि हामीले, सेलाजिनेला, सञ्जीविनी भनेको थियौँ नि, सञ्जीविनी।
Yes. Yes sir.
यस, त्यो त्यसलाई क्लब मस पनि भन्छ कि के मस पनि भन्छ, क्लब मस हो। यो त यो आफू टेरिडोफाइटा भइहाल्यो, अनि
Yes, sir.
Yes.
हर्सटेल पनि होइन, टेरिडोफाइटा, क्रिपिङ पाइन पनि जिम्नोस्पर्म भइहाल्यो। एउटा मात्र मेम्बर चाहिँ हेर ब्रायोफाइटाको हर्न, not काटिदेऊ त मिलिहाल्छ, not काटिदेऊ।
Yes, sir.
Which of the following is the member of Bryophyta भन्यो भने मिल्यो। ल, okay, which of the following is not the member of Pteridophyta भनेको छ।
Sir.
Sir
Sir.
Okay, हजुर हजुर भन्नुहोस् त।
Creeping pine, creeping pine.
यो क्रिपिङ पाइन पनि हेर, यो खासमा यो 11मा पनि हेर दुइटै सेम सेम राखिदिएको छ। पाइन आन्सर चाहिँ यहाँ चाहिँ पाइन हो, क्रिपिङ पाइन पनि एउटा जिम्नोस्पर्म नै हो है, तर यहाँ चाहिँ दुइटै ठाउँमा एउटै एउटै अप्सन राखेको छ।
Pine.
सो जिगज्याग अप्सन छ यो है, यसलाई चाहिँ मिलाउ त, 11 पनि मिलाउ त। यो चाहिँ क्वेसनहरू रङ दिएको छ बुकहरूमा। सो पाइन मात्र गर, त्यो अर्को त्यो काटिदेऊ, एमा अर्को कुनै लेख्दा हुन्छ, ठिक छ। So which of the following is the member of, which of the following is not the member of Pteridophyta भनेको छ। टेरिडोफाइटाको कुन मेम्बर होइन भनेको छ। सो पाइन भनेको त हामीलाई थाहा छ नि, जिम्नोस्पर्म हो,
हो सर।
यस होइन।
Yes, sir.
सो क्लब भर्खरै मैले भने नि, क्लब मस भने के भनेको थिएँ भन त, क्लब मस भने के भनेको थिएँ?
सेलिनिजिना, सेलिनिजा।
टेरिडोफाइटा।
Club
अनि सञ्जीवनी बुट्टीको अर्को नाम हो त्यो।
यस, सेलाजिनेला भनेको थिएँ नि। फेरि यो पनि अप्सन रङ छ के, which of the following, यो पनि रङ क्वेसन छ हेर, यो पनि रङ रहेछ।
Pteridophyta.
नत्र यहाँ हेर त आन्सरै हेर्नु, which of the following is not the member भनेको छ, कुन होइन भनेको छ।
Sir.
अब लगभग क्लब मस त क्लब मस पनि त हो नि होइन, पाइन त होइन।
सबै
सो पाइन चाहिँ मिलाउनु है, पाइन लगाइदेऊ, अरू चाहिँ क्रिपिङ यो चाहिँ मिल्दैन। सो 10 र 11मा चाहिँ हल्का समस्या रहेछ क्वेसनहरूमा, सो प्रिन्ट मिस्टेक भयो होला।
ल अर्को हेर, which a plant having conducting टिस्युलाई के भन्छ भनेको छ? Bryophyta, non vascular, Tracheophyta, both A and C.
Tracheophyta.
Tracheophyta, Tracheophyta याद गर्नु होला। कन्डक्टिङ टिस्यु भने बुझ्छ नि हामीले?
Conducting tissue.
यस, त्यो
मस्कुलर टिस्युलाई सर।
Xylem र phloem.
यताउति ओसार Conducting टिस्युमा जाइलम र फ्लोएमको कुरा आउँछ के? कसको कुरा आउँछ? जाइलम र
Xylem.
Xylem र phloem.
फ्लोएमको कुरा आउँछ। सो त्यो भनेको ब्रायोफाइटामा हुने कुरा भएन, नन भ्यास्कुलर प्लान्टमा हुने भएन, ट्र्याकियोफाइटाबाट सुरु भइहाल्छ है।
Phloem.
ल अनि vascular plants not producing seed रे, कहाँ राख्छ रे यिनीहरूलाई भन त? भ्यास्कुलर प्लान्ट हो तर सिड बन्दैन रे, कुन ग्रुपमा हो?
Sir, जिम्नोस्पर्ममा।
Gyno
vascular plant हो तर सिड बन्दैन रे।
Gyno
gymnosperm.
Pteridophyta.
gymnosperm.
Pteridophyta, very good, Pteridophyta.
Pteridophyta.
किनभने जिम्नोस्पर्ममा त सिड बन्छ नि, नेक्ड बन्छ नि, याद छ?
Yes, sir.
यहाँ हेर, जिम्नो हुन्छ, टेरिडोफाइटामा बन्दैन, भेस्कुलर भनेको छ, त्यो हिसाबले टेरिडोफाइटा पनि भयो।
सर, सिड बन्छ।
टेरिडोफाइटा एउटा भयो र त्यसमा सिड पनि बन्दैन, सो टेरिडोफाइटा। मानव अप्सनमा प्रोड्युसिङ सिड भनेको भए के हुन्थ्यो आन्सर? जिम्नोस्पर्म है, त्यो पनि हुन्थ्यो।
Gymnosperm.
फेरि एन्जियोस्पर्म पनि राख्दै रहेछ, सो त्यहाँ त सिड भइहाल्छ, सो दुइटै हुन्थ्यो त्यो बेला चाहिँ। अहिले चाहिँ आन्सर के होला?
जिम्नोस्पर्ममा सिड हुन्छ सर।
टेरिडोफाइटा। यस,
जिम्नोस्पर्ममा सिड हुन्छ।
अनि सिड भइहाल्छ नि बाबु, सिड हुन्छ, इन्टिग्युमेन्टबाट सिड आउँछ, नेक्ड सिड हो। हामीले के भने हो, फ्रुट पो बन्दैन भनेको त, सिड त देखिन्छ नि, नेक्ड सिड त पाउँछ नि।
Yes sir.
यो कुरा हो के। फ्रुट चाहिँ सोध्यो भने बन्दैन भन्ने, सिड देखिन्छ कि देखिन्न भन्यो भने देखिन्छ भन्ने है। कस्तो seed?
Yes sir.
Naked seed. ल okay, vascular plant producing naked seed are kept under Pteridophyta, angiosperm, both A and B, gymnosperm. Answer के होला?
Gymnosperm.
अरे एन्जियोस्पर्म कसरी?
Sir, gymnosperm.
यस, जिम्नोस्पर्म भर्खरै भने नि, नेकेड सिड भनेको छ नि।
एन्जियोस्पर्ममा सिड हुन्छ Sir.
Gymnosperm.
यस, एन्जियोस्पर्ममा क्लोज्ड सिड हुन्छ बाबु, नेकेड हुँदैन, मेन कुरा त्यो हो है।
कभर।
याद गर्नु होला, नेकेड सिड भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? जिम्नोस्पर्म। यस, अनि the most developed plant among non flowering प्लान्टमा सबभन्दा डेभलप कुन हो रे? मसेस, मसरुम, नन, फर्न। के होला?
Fern.
Fern.
Fern. किनभने हेर, क्लास अनुसार हामी जान्छौँ नि, एल्गी भन्दा एडभान्स कुन हुन्छ भन त? ब्रायोफाइटा। अनि त्यो फङ्गाई भन्दा पनि Bryophyta, bryophyta भन्दा पनि के हुन्छ?
Bryophyta.
टेरिडोफाइटा। टेरिडोफाइटामा पछि के हुन्छ?
Pteridophyta.
जिम्नोस्पर्म।
यो जिम्नोस्पर्म,
अनि जिम्नोस्पर्म पछि के हुन्छ? एन्जियोस्पर्म।
एन्जियोस्पर्म।
यस, अहिले अप्सनमा हेर, एउटा मस दिएछ, मस भनेको ब्रायोफाइटा नै भइहाल्यो।
Angiosperm.
फर्न भनेको के हो त? टेरिडोफाइटा। त्यसैले
टेरिडोफाइटा।
Pteridophyta.
Answer के भयो त? फर्न है।
Number.
ल Okay, अर्को हेर, सिड बियरिङ प्लान्टलाई के भन्छ भनेको छ?
Fern.
सिड हुने प्लान्टलाई ट्र्याकियोफाइटा, स्पर्मेटोफाइटा, एन्जियोस्पर्म, जिम्नोस्पर्म।
जिम्नोस्पर्म।
यहाँ हेर, अब सुन, यो कुरा सुन। Seed bearing plant are grouped under कुन क्लासमा? जिम्नोस्पर्ममा हेर, मलाई यो बताउ त। सो एन्जियोस्पर्ममा हुँदैन सिड? सिड त भइहाल्छ नि, एन्जियोस्पर्ममा हुँदैन?
हुन्छ सर।
हुन्छ,
Tomato.
Seed हुन्छ।
जिम्नोस्पर्ममा पनि हुन्छ। सो सिडको मिनिङ हुन्छ बाबु, बोटनीमा या बायोलोजीमा सिडलाई स्पर्म भन्छ। के भन्छ?
Fern.
Sperm.
Sperm.
So त्यसैले सिड बियरिङ प्लान्टलाई स्पर्मेटोफाइटा भन्छ। के भन्छ? स्पर्मेटोफाइटा। यस, याद गर्ने कहिले पनि सिड बियरिङ प्लान्ट के भित्र पर्छ त?
Spermatophyta.
Sperm.
Spermatophyta भित्र पर्छ। ठिक छ, ओके। अनि अर्को सोधेको छ, the exception to the plant kingdom. Plant किङडमको exception कुन हो? कुन प्लान्ट किङडम होइन भन्न खोजेको? एल्गी त पर्छ प्लान्ट किङडम भित्र होइन,
Yes sir.
पर्छ।
ब्रायोफाइटा पनि पर्छ, तर फङ्गाई पर्दैन।
पर्छ।
यस कुन प्लान्ट किङडम भित्र पर्छ? कुन किङडम भित्र पर्छ? माइको, हाम्रो जुन पढाएको छ नि तिमीहरूले, माइकोफाइटा हो त्यहाँ।
Yes sir.
Hello.
नो क्लास हुँदैन।
हिजो म्याथको क्लास भएको थियो कि नै?
भएन।
भएन। ए।
सर पढाउनु हुन्न अब?
सरको लाइन गयो जस्तो छ।
Flagella are the locomotory structure of Euglena. Which of the following division of plant includes both autotroph and Thallophyta?
Leave गर्ने कि बस्ने गाइज?
के छ विचार गाइज, भन्नुहोस् न।
Your choice.
Yours, ours choice.
Yeah, our choice.
कतिवटा क्वेसन भएको थियो? 16।
खै।
फ्ल्याजिला सब युग्लिना, यो तिनवटा सोच्छु। थ्यालोफाइटा फङ्गी छ नि त नि। लिभ गरिदिउँ गाइज।
ओन्ली 9 जना मात्रै बाँकी रहेछन्।
खै मेरोमा त देखाइरहेको छैन त पार्टिसिपेन्ट भनेर।
मेरोमा देखाइरहेको।
तिमी केमा चलाइरहेछौ?
म अनलाइन क्लास मोबाइलमा।
ए, मेरोमा देखाएन कि।
11 जना पुग्यो।
ल म त लिभ गर्ने है। लिभ।
लिभ गर्ने।
अब क्लास हुँदैन कि क्या हौ?
थाहा छैन हौ।
भन्नुभयो सर।
Hello, hello, hello,
hello hello, नमस्कार सर।
hello, hello,
hello.
Hello. Sir आएको छैन।
क्लास सकिसकेको हो? हेलो, क्लास सकिसक्यो हो?
थाहा भएन।
Hello. Hello.
Sir आउनु भएको छैन?
छैन।
यो क्लास पछि कुन क्लास स्टार्ट हुन्छ अब?
अब थाहा छैन।
हिस्ट्री हुन्छ सायद।
म्याथ पनि हुन सक्छ होला।
म्याथ हुन्छ, म्याथ।
क्लास इन्ड गर्दा हुन्छ नि त, अब टाइम पनि भइसक्यो।
अब के 18 मिनट मात्रै छ, 8:30 बजे ए छ नि टाइम अझै।
त्यही त, टाइम पनि भइसक्यो, क्लास इन्ड गर्दा हुन्छ नि।
सर आउँछ त एकपल्ट ग्रुपमा मेसेज गरिदिनु हो है साथीहरू।
ओ, आवाज आइरहेछ?
सर।
ओके ओके, फेरि लाइट गयो के समस्या आज यो आयो फेरि।
ए।
ओके, ल बाँकी कति छ त्यति गरौँ न है।
हुन्छ सर।
ल सेयर भएको छ स्क्रिन?
हजुर सर।
ओके।
भएन सर।
छैन?
भएन सर।
कसरी भएन?
साउन्ड।
एकैचोटि है, एकैचोटि यो के भइरहेछ? आवाज नै केर आइरहेछ।
छैन।
Yes sir.
किन यस्तो भइरहेछ?
सर, होस्टै अरू छ।
ए त्यही त, को आएको छ होस्टमा?
सागर आचार्य हो कि?
Yes sir.
ल ल ल ल, एकचोटि म डिस्कनेक्ट गरेर फेरि गर्छु है नयाँ।
Okay sir.